स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 3 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ सिम्पल मेसिन। यस पाठमा आज हामीले व्हील एन्ड एक्सल र पुल्लीको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। के तपाईहरुले इनारबाट यसरी पुल्लीको प्रयोग गरेर बाल्टीमा यसरी पानी तानेको देख्नु भएको छ? यो पुल्लीले कसरी काम गर्छ तपाईले कहिले विचार गर्नुभएको छ? त्यसैगरी तपाईहरुमध्ये कतिजनाले यसरी लट्टाइमा धागो बेरेर चंगा उडाउनु भएको छ? यो लट्टाइले कसरी काम गरिरहेको हुन्छ तपाईले कहिले ख्याल गर्नुभएको छ? स्ट्रिन्ज रोलर भनेर लट्टाइलाई चाहिँ हामीले इङ्ग्लिसमा भन्न सक्दछौँ। त्यसैगरी पुल्लीलाई चाहिँ हामीले घिर्नी भन्न सक्दछौँ। लट्टाइ एक किसिमको व्हील एन्ड एक्सल हो र आजको कक्षामा हामीले यिनै पुल्ली र व्हील एन्ड एक्सलको बारेमा पढ्दैछौँ। यिनीहरूले कसरी काम गर्छन् र यिनीहरूलाई किन सिम्पल मेसिन भनिएको हो भन्ने बारेमा हामी आजको कक्षामा छलफल गर्नेछौँ। सुरुवात गरौँ पुल्ली अर्थात् घिर्नीबाट। घिर्नीको आकार हेर्ने हो भनेदेखि छेउबाट हेर्दा यस्तो प्रकृतिको रहेको हुन्छ र जसमा चाहिँ यसको परिधि अर्थात् सर्कमफरेन्समा डोरी हालेर यो डोरीलाई चाहिँ यसरी तलमाथि गर्न सकिन्छ। यतापट्टि चाहिँ हामीले लोड झुन्डाउन सक्छौँ। तर यही घिर्नीलाई हामीले यो दिशाबाट यसरी हेऱ्यौँ भनेदेखि यो घिर्नीको बनावट कस्तो देखिन्छ त? यस्तो किसिमको देखिन्छ, जहाँनिर यो यसको परिधि अर्थात् यसको सर्कमफरेन्समा यस्तो खाल्टो परेको हुन्छ, जसलाई अङ्ग्रेजीमा ग्रुभ भनिन्छ। यो ग्रुपमा चाहिँ के हुन्छ त? यसरी डोरी अड्किन सक्छ, डोरी बस्न सक्छ र यसैको सहायताले, यही डोरीको सहायताले चाहिँ के गर्छ त? यो घिर्नीले लोडलाई माथि उठाउन मद्दत गर्छ। त्यसो भए घिर्नी अर्थात् पुल्लीलाई हामीले व्याख्या गर्नु पर्दाखेरि कसरी गर्न सक्ने रहेछौँ? परिधिको खाल्टोमा डोरी बेरिएको स्वतन्त्र रूपले घुम्ने चक्कालाई नै हामीले के भन्न सक्ने रहेछौँ त? पुल्ली भन्न सक्ने रहेछौँ। यो उदाहरणहरूमा यहाँनिर तपाईँले यो चित्रहरूमा पनि देख्न सक्नुहुन्छ। यो एउटा बिन्दु अथवा यो एउटा बिन्दुको वरिपरि चाहिँ पुल्ली के गर्न सक्छ? यो दिशामा अर्थात् यो दिशामा अथवा यो दिशामा पनि पुल्ली घुम्न सक्छ। त्यसैगरी यहाँ पनि यो पुल्ली पनि यो दिशामा पनि घुम्न सक्छ, यो दिशामा पनि यसरी वरिपरि स्वतन्त्र रूपले चाहिँ घुम्न सक्छ। त्यही भएर यसलाई चाहिँ के भन्न सकिन्छ? पुल्ली भन्न सकिन्छ। र यसलाई हामीले किन प्रयोग गर्छौँ त? यसको प्रयोग कहाँ कहाँ भएको हुन्छ भन्ने सन्दर्भमा कुरा गरौँ। यसको प्रयोगको कुरा गर्दाखेरि यसलाई गह्रौँ वस्तुलाई माथि उठाउनको लागि घिर्नीको प्रयोग गरिन्छ। र हामीले देखिसक्यौँ डोरीको एउटा छेउमा चाहिँ लोड झुन्ड्याइएको हुन्छ भने अर्को छेउबाट चाहिँ इफोर्ट अर्थात् बल लगाइन्छ, जसले गर्दाखेरि यो डोरी यो पुल्लीको यो खाल्टोमा, परिधिमा रहेको खाल्टो अर्थात् सर्कमफरेन्समा रहेको ग्रुपमा चाहिँ डोरी सजिलैसँग घुम्न सक्छ र यो यसरी घुम्दाखेरि यो लोड माथि सजिलैसँग उठ्छ। अब हामी पुल्लीको विभिन्न प्रकारहरूको बारेमा अध्ययन गर्दैछौँ। मैले यहाँनिर टाइप्स अफ पुल्ली भनेर लेखेँ। हामीले सामान्यतया हेर्दाखेरि पुल्लीको दुईवटा प्रकार रहेको हुन्छ। पहिलो प्रकारलाई हामी फिक्स्ड पुल्ली भन्दछौँ भनेदेखि दोस्रो प्रकारको पुल्ली चाहिँ मुभेबल पुल्ली रहेको हुन्छ। दोस्रो प्रकारको पुल्ली चाहिँ मुभेबल पुल्ली रहेको छ। यसलाई नेपालीमा भन्दाखेरि फिक्स्ड पुल्लीलाई स्थिर घिर्नी भनिन्छ भनेदेखि मुभेबल पुल्लीलाई चल घिर्नी भनिन्छ। फिक्स्ड पुल्लीको कुरा गर्ने हो भनेदेखि यो फिक्स्ड पुल्ली चाहिँ के हुन्छ? एकै ठाउँमा स्थिर रहेर बसेको हुन्छ, त्यही भएर यसलाई फिक्स्ड पुल्ली भनिएको हो। जस्तै उदाहरणको लागि यो चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ, यसमा यसरी डोरी तानिन्छ भनेदेखि यो चाहिँ लोड अर्कोतिर यसरी यो डोरीको अर्को छेउमा लोडलाई झुन्डाइएको हुन्छ। अब यताबाट चाहिँ इफोर्ट अर्थात् बल लगाइन्छ। यसरी तान्दाखेरि हेर्नुहोस् त, यो लोड माथि आएसँगै के पुल्लीको अवस्था परिवर्तन हुन्छ त? पक्कै पनि पुल्लीको अवस्था परिवर्तन हुँदैन, यो एकै ठाउँमा मात्र स्थिर भएर बस्छ। त्यही भएर यसलाई के भनिएको हो? स्थिर घिर्नी अर्थात् फिक्स्ड पुल्ली भनिएको हो। तर मुभेबल पुल्लीमा हामीले हेर्ने हो भनेदेखि, यो मुभेबल पुल्लीलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि यो कस्तो रहेको हुन्छ भनेदेखि यसलाई यसरी यसको डोरीको एउटा भागलाई लगेर एक ठाउँमा यसरी बाँधिएको हुन्छ भनेदेखि अर्को भागबाट यसरी इफोर्ट अर्थात् बल लगाइन्छ र लोडलाई चाहिँ यता तलपट्टि डोरी झुन्डाएर यहाँनिर लोडलाई चाहिँ यो पुल्लीसँगै झुन्डाइन्छ। अब यहाँनिर हेर्नुहोस् त, इफोर्ट लगाउँदाखेरि, इफोर्ट लगाएर यो डोरीलाई यसरी तान्दाखेरि पुल्लीको अवस्था पनि के हुन्छ त, डोरी हिँडे सँगसँगै पुल्ली पनि डोरी सँगसँगै हिँड्ने गर्दछ। यो पुल्ली पनि माथि माथि यसरी आउँछ र पुल्ली सँगसँगै लोड पनि यसरी माथि माथि आउँछ। त्यही भएर यसलाई चाहिँ मुभेबल पुल्ली अर्थात् चल घिर्नी भनिएको हो। यसको अर्थ यो एकै ठाउँमा मात्र स्थिर भएर बस्दैन। र हामीले यो दुईटै प्रकारको पुल्लीलाई एकै ठाउँमा सम्मिश्रण गर्ने हो भनेदेखि त्यस्तो खालको पुल्लीलाई संयुक्त घिर्नी अर्थात् कम्बाइन्ड पुल्ली भन्न सकिन्छ। संयुक्त पुल्लीमा एउटा भन्दा बेसी पुल्लीहरू रहेका हुन्छन्। कुनै संयुक्त पुल्लीमा दुईवटा पुल्ली प्रयोग भएको हुन्छ भने कुनैमा तीनवटा, चारवटा र त्योभन्दा पनि धेरै सङ्ख्यामा पुल्लीहरूको प्रयोग भएको हुनसक्छ। मैले यहाँनिर यो चित्रमा चाहिँ दुईवटा पुल्लीलाई कसरी संयुक्त पुल्लीको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु। यो माथिको चाहिँ फिक्स्ड पुल्ली भयो भनेदेखि यतापट्टि तलपट्टि चाहिँ मुभेबल पुल्लीको प्रयोग गरिएको हुन्छ र लोड चाहिँ यो मुभेबल पुल्लीसँग गाँसिएको हुन्छ। अनि डोरी बाँध्दाखेरि यहाँबाट सुरुवात गरेर यो डोरी चाहिँ यस मुभेबल पुल्लीलाई एक फन्का लगाउँछ यो डोरीले र सिधै यो फिक्स्ड पुल्लीसँग गएर जोडिन्छ र यो फिक्स्ड पुल्लीको अर्को छेउबाट डोरीको अर्को छेउ चाहिँ यसरी बाहिर आउँछ र यहाँबाट के हुन्छ, इफोर्ट लगाइन्छ। हेर्नुहोस् त यहाँनिर यो इफोर्ट लगाएर डोरी तानेसँगै यो तलको पुल्ली चाहिँ माथितिर मुभ हुन्छ तर माथिको पुल्ली चाहिँ फिक्स्ड रहन्छ, भनेको यो हिँडेसँगै लोड पनि माथितिर तानिन्छ। यसरी चाहिँ संयुक्त घिर्नी अर्थात् कम्बाइन्ड पुल्लीले काम गर्दछ। अब हामी व्हील एन्ड एक्सलको बारेमा पढ्दैछौँ। व्हील एन्ड एक्सललाई नेपालीमा पाङ्रा र बिँड पनि भन्ने गरिन्छ। मैले सुरुमा तपाईहरूलाई एउटा उदाहरण दिएको थिएँ, जुन उदाहरणमा एउटा लट्टाइ मैले बनाएको थिएँ। दसैँ तिहारको मौसममा यो लट्टाइको प्रयोग गरेर के गरिन्छ, चङ्गा उडाउने काम गरिन्छ। यसरी लट्टाइको प्रयोग गरेर चङ्गा उडाउँदाखेरि तपाईहरूले कतिको ख्याल गर्नुभएको छ छैन, यो लट्टाइमा चाहिँ के हुन्छ, दुईवटा फरक व्यास भएका पाङ्रा अर्थात् चक्काहरू रहेका हुन्छन्। हेर्नुहोस् त यहाँनिर यो लट्टाइमा दुईवटा फरक फरक अर्धव्यास अर्थात् रेडियस भएका चक्काहरू रहेका हुन्छन्। यो चक्काको रेडियस ठुलो हुन्छ भनेदेखि यहाँनिर अर्को चक्का, यो भित्रको चक्का रहेको हुन्छ, यो चक्काको रेडियस सानो रहेको हुन्छ। यसरी हामीले पाङ्रा र बिँड अर्थात् व्हील एन्ड एक्सललाई परिभाषित गर्ने हो भनेदेखि यहाँनिर हेर्नुहोस् त, दुईवटा फरक फरक रेडियस भएका पाङ्रा वा चक्काहरू एकैसाथ रही घुम्दछन् भने त्यसलाई व्हील एन्ड एक्सल भनिन्छ भनेर मैले लेखेँ। यो कुरा चाहिँ हामीले प्रष्ट रूपमा यो लट्टाइको आधारमा बुझ्न सक्छौँ। यो लट्टाइमा यो छेउछेउमा रहेका चक्काहरूको रेडियस अर्थात् अर्धव्यास चाहिँ ठुलो हुन्छ भनेदेखि यो बिचमा रहेको चक्काको अर्धव्यास चाहिँ सानो हुन्छ र यिनीहरू दुईटा चाहिँ सँगसँगै घुम्नुपर्ने हुन्छ, किनभनेदेखि यो ठुलो चक्कासँग सानो चक्का चाहिँ के हुन्छ, जोडिएको हुन्छ। र यसरी ठुलो चक्कामा त्यसो भए के गरिन्छ त, हामीले ठुलो चक्कामा बलको प्रयोग गरेर अर्थात् इफोर्टको प्रयोग गरेर धागो बेर्दछौँ भनेदेखि सानो चक्कामा चाहिँ के हुन्छ त, यो ठुलो चक्कामा इफोर्ट लाग्ने भयो भनेदेखि सानो चक्कामा चाहिँ हामीले चङ्गालाई बेर्ने काम गर्दछौँ। त्यसको अर्थ सानो चक्कामा चाहिँ लोड लाग्ने गर्दछ। र सामान्यतया यो ठुलो चक्कालाई चाहिँ पाङ्रा भनिन्छ भनेदेखि यो सानो चक्कालाई चाहिँ बिँड भनिन्छ। पाङ्रालाई अङ्ग्रेजीमा व्हील भन्न सकिन्छ भनेदेखि बिँडलाई अङ्ग्रेजीमा एक्सल भन्न सकिन्छ। आउनुहोस् अब व्हील एन्ड एक्सलका केही उदाहरणहरूको कुरा गरौँ। एउटा उदाहरण त चङ्गा उडाउने लट्टाइ भइहाल्यो। दोस्रो उदाहरणको रूपमा गाडीको स्टेरिङलाई हामीले लिन सक्छौँ। गाडीको स्टेरिङमा के हुन्छ हेर्नुहोस् त, यस्तो ठुलो चक्का रहेको हुन्छ। यो चक्का चाहिँ यो बिचको सानो रडसँग यसरी छुट्टा छुट्टै रडहरूले यसरी जोडिएको हुन्छ भनेदेखि यो सानो रड बिचमा यसरी गएर अनि यो चाहिँ अन्तमा चक्कासँग जोडिएको हुन्छ। अब हेर्नुहोस् त, हामीले गाडी चलाएको देखेका छौँ। गाडी चलाउँदाखेरि गाडी चलाउने मान्छेले, गाडी चलाउने व्यक्तिले के गर्छ त, यो चक्कालाई, यो ठुलो चक्कालाई यसरी घुमाउँछ भनेदेखि यो सानो चक्का चाहिँ, यो सानो रड चाहिँ के हुन्छ, ठुलो चक्का घुमे सँगसँगै यसरी घुम्दछ। अथवा यो चक्कालाई, ठुलो चक्कालाई यसरी घुमायो भनेदेखि सानो यो रड चाहिँ यसरी घुम्दछ। यसको अर्थ यसमा हामीले छुट्टा छुट्टै दुईवटा फरक फरक अर्धव्यास अर्थात् रेडियस भएका चक्काहरू भेट्न सक्छौँ। जस्तै यो ठुलो चक्काको रेडियस अर्थात् अर्धव्यास ठुलो छ भनेदेखि यो सानो चक्काको अर्धव्यास के हुन्छ त, यसको रेडियस सानो हुन्छ, जसलाई मैले यसरी लेख्न सक्छु। र यहाँनिर हेर्दाखेरि अघि मैले के भनेको थिएँ, ठुलो चक्कामा चाहिँ इफोर्ट लागेको हुन्छ भनेको थिएँ। यो कुरा यसमा पनि लागू भएको हुन्छ। ठुलो चक्कामा हामीले बल प्रयोग गर्छौँ भनेदेखि यो सानो रडमा चाहिँ लोड लागिरहेको हुन्छ। यसले अन्त्यमा गएर गाडीको चक्कालाई घुमाउने काम गर्दछ। त्यसै गरी अर्को उदाहरणको रूपमा रेन्चले नट खोलेको भनेर मैले लेखेको छु। यो उदाहरण पनि के को उदाहरण हुनसक्छ, व्हील एन्ड एक्सलको उदाहरण हुनसक्छ। हाम्रो रेन्चको बनावट कस्तो हुन्छ त, हेर्नुहोस् त, यस्तो प्रकारको हुन्छ, यस्तो किसिमको हुन्छ रेन्च। अनि यो रेन्चलाई चाहिँ हामीले ठ्याक्क यसरी एउटा नटमा फिट हुने गरी यसरी लगाउँदछौँ र यसलाई चाहिँ कि चाहिँ घडी घुम्ने दिशामा कि चाहिँ घडीको विपरीत दिशामा घुमाएर खोल्ने र टाइट गर्ने काम गर्दछौँ। यसरी घुमाउँदाखेरि हेर्नुहोस् त, यहाँनिर ठुलो एउटा परिधि भएको, ठुलो एउटा अर्धव्यास भएको सिलिन्डर छ भनेर हामीले मान्न सक्दछौँ। त्यसै गरी यो सानो नटलाई चाहिँ सानो रेडियस भएको एउटा सिलिन्डर छ भनेर मान्न सक्दछौँ। यसमा हेर्नुहोस् त, अघि भनेको जस्तै गरी ठुलो सिलिन्डरमा चाहिँ इफोर्ट लागिरहेको हुन्छ भनेदेखि सानो चक्कामा चाहिँ लोड लागिरहेको हुन्छ। त्यही भएर हामीले रेन्चले नट खोल्ने कामलाई पनि हामीले व्हील एन्ड एक्सलको कामसँग तुलना गर्न सक्दछौँ। त्यसै गरी अर्को उदाहरणको रूपमा स्क्रुड्राइभरलाई पनि लिन सक्नुहुन्छ। स्क्रुड्राइभरको माथिपट्टि ठुलो यस्तो खालको चक्का अथवा सिलिन्डर रहेको हुन्छ भनेदेखि यसको तलपट्टि सानो यस्तो रड आएको हुन्छ र यो रडको तलको भागलाई यसरी पेचहरू खोल्न मिल्ने खालको बनाइएको हुन्छ र हामीले यो स्क्रुड्राइभरको यो माथिपट्टिको भागमा यसरी बल लगायौँ भनेदेखि तलपट्टिको यो भागले चाहिँ के गर्छ त, लोड अर्थात् कसिएका स्क्रुहरूलाई खोल्ने काम गर्दछ। त्यसो भए यहाँ पनि हेरौँ त, यो ह्यान्डलमा रहेको यो ठुलो सिलिन्डरको व्यासलाई हामी यो सानो यता तलपट्टि रडमा रहेको व्याससँग तुलना गर्न सक्दछौँ र यसरी तुलना गर्दाखेरि यो रडको व्यास जहिले पनि यो ह्यान्डलको व्यासभन्दा सानो रहेको हुन्छ। त्यही भएर यसलाई पनि व्हील एन्ड एक्सलको एउटा उदाहरणको रूपमा हामी लिन सक्दछौँ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा सरस्वती कुरा गरौँ। आजको कक्षाको सुरुवात भागमा पुल्लीको बारेमा हामीले जानकारी हासिल गऱ्यौँ। यो पुल्ली चाहिँ एउटा फिक्स्ड पुल्ली हुन्छ, त्यसै गरी अर्को पुल्ली मुभेबल पुल्ली हुन्छ भन्ने बारेमा पढ्यौँ। त्यस पछाडि यो दुइटैलाई मिलाएर हामीले कम्बाइन्ड पुल्ली बनाउन सक्छौँ भन्ने बारेमा पनि पढ्यौँ। त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर व्हील एन्ड एक्सलको बारेमा जानकारी हासिल गऱ्यौँ भनेदेखि यसको उदाहरणको रूपमा गाडीको स्टेरिङ, त्यसै गरी रेन्चले नट खोल्दाखेरिको उदाहरण हामीले पढ्यौँ भनेदेखि अर्को उदाहरणको रूपमा स्क्रुड्राइभरलाई पनि हामीले अध्ययन गऱ्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, पुल्ली भनेको के हो? प्रश्न नम्बर 2, फिक्स्ड पुल्ली र मुभेबल पुल्लीको चित्र बनाउनुहोस्। प्रश्न नम्बर 3, व्हील एन्ड एक्सलले कसरी काम गर्दछ चित्रसहित व्याख्या गर्नुहोस्। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।